दर्शकवृन्द, बाँकेको तिनैवटा क्षेत्रमा विजयी हुने उम्मेद्वारलाई धेरै धेरै बधाई दिन चाहन्छु। बाँके क्षेत्र नम्बर 1 रासोपाका उम्मेद्वार सुरेश कुमार चौधरी विजयी हुनुभएको थियो भने बाँके क्षेत्र नम्बर 2 नेकपा एमालेका उम्मेद्वार मोहम्मद इस्ताक राई विजयी हुनुभएको थियो भने बाँके क्षेत्र नम्बर 3 का रासोपाका उम्मेद्वार खगेन्द्र सुनार विजयी हुनुभएको थियो। क्षेत्र नम्बर 1, 2, 3 तिनै क्षेत्रका विजयी हुने उम्मेद्वारलाई धेरै धेरै बधाई दिन चाहन्छु। हजुरको कार्यकालमा राम्रो होस्, शुभ होस्, जनताले चाहेको विकास होस्। जसरी तपाईँहरूलाई जनताले भोट दिएर जिताउनु भएको छ, त्यसै गरी यो ठाउँ, यो गाउँ र यो देशको विकास होस् भन्न चाहन्छु। अर्को कुरा, जो जसले जहाँबाट उम्मेद्वारको पद लिनु भएको थियो, सबैले आफ्नो पार्टीबाट हार हुने, असफल हुने उम्मेद्वारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। किनकि जो जसले पनि उम्मेद्वार पद लिन कठिन, गाह्रो पनि छ। तपाईँहरू आफ्नो क्षेत्रबाट, आफ्नो पार्टीबाट उम्मेद्वार लिनुभयो। खेल हार जित हो, पक्कै पनि त्यसलाई समायोजना गर्न सिक्नुपर्छ। योले तपाईँलाई धेरै पाठ सिकाएको छ। अबका आउने दिनहरूबाट हार्न नपरोस्, जित्न परोस्। तपाईँको कार्यकाल शुभ होस्, राम्रो होस्।